बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष तीन दलका नेताबीच भेटवार्ता भयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका थिए। लगत्तै सत्ता साझेदार कंग्रेसका सभापति शेरबहादुर देउवा पनि पुगे। उनीहरूबीच संवैधानिक निकायको रिक्तता लगायत समसामयिक विषयमा छलफल भयो। उपसभामुखलाई हटाएर कंग्रेसलाई उक्त भाग लगाउने र संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत पुर्याउने प्रपञ्च भइरहेका बेला तीन शीर्ष नेताबीचको बैठक अर्थपूर्ण मानिएको छ। नयाँ प्रधान न्यायाधीश सिफारिस लगायत रिक्त संवैधानिक पदहरूमा नियुक्तिबारे छलफल गर्न प्रधानमन्त्री ओलीले शुक्रबार संवैधानिक परिषदको बैठक बोलाएका हुन्। बिहिबारको भेटवार्तामा विपक्षी दलका नेता प्रचण्डले संवैधानिक पदहरूमा शुक्रबार नै नियुक्तिको टुङ्गो लगाउन दबाब दिएको स्रोत बताउँछ। संवैधानिक परिषदमा सत्तापक्ष भन्दा विपक्षको बहुमत छ। सत्तापक्ष उपसभामुखलाई हटाएर आफ्नो बहुमत पुर्याउने र त्यसपछि मात्रै एकलौटी रूपमा संवैधानिक पदहरू ओगट्ने ध्यानमा छ। तर विपक्षी दलहरू आफ्नो बहुमत गुमाउन चाहँदैनन्। उपसभामुख इन्दिरा राणा रासपाबाट सबै दलको सहमतिमा चयन भएकी थिइन्। हाल उनी विवादमा परेपछि कंग्रेस एमाले राजीनामा दिन आग्रह गरेका छन् र राजीनामा नदिए महाअभियोग लगाएर हटाउने तयारीमा छन्। तर रासपा लगायत सबैजसो विपक्षी दलले सत्ता गठबन्धनको यो हरकतको विरोध गरिरहेका छन्। रासपाले उपसभामुख राणालाई हटाउने कदम चालिए सरकारको प्रतिकार गर्ने निर्णय लिएको छ। उपसभामुखमाथि असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै सत्तारूढ दलहरूले राजीनामा माग गरेपछि रासपा प्रतिवादमा उत्रिएको हो। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले उपसभामुख कदम गलत भए पनि स्पष्टीकरणको मौका दिनुपर्ने बताए। उनले 18 महिना अगाडिको प्रकरण अहिले निकालिएको भन्दै अहिले निकाल्नुको कारणबारे सत्तारूढ दलहरूलाई प्रश्न गरे। सत्तारूढ दलका आगामी कदम हेरेर सोही अनुसार आफूले कदम चाल्ने रासपाको तयारी छ।
लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना 1 वर्ष 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले नै बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हो हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो।
हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। र तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रास्वपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन, मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि।
आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू यसमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन।
उपसभामुखलाई हटाउँदा संवैधानिक परिषदमा विपक्षीहरूको बहुमत गुम्ने र सत्तापक्षको मनोमानी बढ्ने हुँदा उनको प्रतिरक्षामा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र जनमत पार्टी समेत रहेका छन्। माओवादीले संसदमै सत्तारूढ दलहरूको कदमको विरोध गरिसकेको छ। मंगलबार माओवादी सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाअभियोग लगाउनुले लोकतन्त्रको संरक्षण नहुने भन्दै हाल सरकारमा पनि थुप्रै विवादित मन्त्री रहेकाले उनीहरूले पनि राजीनामा दिनुपर्ने बताए। प्रमुख दलहरूकै सहमतिमा उपसभामुख बनेकी इन्दिरालाई प्रश्न उठ्ने बित्तिकै हटाउने प्रपञ्च ठिक नभएको उनको भनाइ थियो।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, ठानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले विपक्षी राजनीतिक दलहरूलाई हतोत्साहित गर्नका लागि उपसभामुखलाई हटाउन लागेको बताए। मंगलबार संसद भवन परिसरमा उनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिगार्नेहरू कंग्रेस र एमाले भित्रै रहेको भन्दै उनीहरूलाई छानबिन गरी कारबाही गर्न माग समेत गरे। सत्तापक्षलाई सहयोग नगरेकै कारण उपसभामुखलाई हटाउन खोज्नु गलत भएको उनको भनाइ थियो।
यसमा त अब योभन्दा ठुला ठुला घटनाहरू जो अन्तर्राष्ट्रिय लेभलमै राष्ट्रको छवि बिगार्ने खालका घटनाहरू घटेको छ, जुन घटनामा स्वयं नेकपा एमालेका धेरै महत्त्वपूर्ण व्यक्तिहरू, स्वयं प्रमुख व्यक्ति र नेपाली काङ्ग्रेसका मान्छेहरू पनि जोडिएका छन्। यो विषयमा ध्यान छैन। यो विषयलाई डाइभर्ट गर्नको लागि आज एउटा जनजाति समुदायबाट आएको सामाजिक सङ्घ संस्थाबाट प्रवेश गरेको राजनीतिमा उहाँलाई हटाउने कुरा यो निन्दनीय कुरा हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि यो प्रस्ताव अगाडि सारेको हो। मैले त के भन्छु भने जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको छवि बिगार्ने गरी जुन कार्य गरेका छन् त्यस्ता व्यक्तिहरूको बारेमा छानबिन गर्नुपर्छ, कारबाहीको दायरालाई अगाडि बढाउनुपर्छ। तर एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो। र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
मंगलबार नै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याएर कंग्रेस र एमाले संवैधानिक अङ्गहरूमा आफ्ना कार्यकर्ता नियुक्ति गर्नका लागि उपसभामुखलाई हटाउनु गलत भएको बताए। जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि ठूला दलहरू सच्चिने बाटोमा नगएको उनको भनाइ छ। फेरि पनि जति सकिन्छ लुटौं खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाउँदै उनले सत्तारूढ दलका लागि देश प्राथमिकतामा नरहेको बताए।
काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो रे, बहुमत पुगेन रे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन् रे। भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइरहेको छ। देश प्राथमिकतामा छैन उनीहरू।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले पनि गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन्। बुधबार राउतले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन र आफ्ना मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताए। उपसभामुख स्वच्छ छविकै भएकाले उनलाई हटाएमा लोकतन्त्रको मान मर्यादा समेत नरहने उनको भनाइ छ।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्नो मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब अहिलेको सरकारको बारेमा हामीलाई खासै जानकारी समेत पनि हुन सकेको छैन। हेर्नुहोस्, अहिले गठबन्धनको बैठक पनि बस्दैन खासै। मलाई लाग्छ हिजो अस्ति पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले पनि पढेको मात्रै हो खासमा। त्यही भएर कता के भइराखेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि बनेको अवस्था छैन, न त कसैसँग छलफल हुन्छ, न त सरकारको भिजिबिलिटी कतै देखेको छु मैले चाहिँ। अब हामी चाहिँ सत्ता पक्षमा हौँ कि विपक्षमा हौँ त्यो पनि मलाई पनि थाहा छैन खासमा। त्यो भएको हुनाले म चाहिँ खासै त्यस्तो काम कारबाही अगाडि बढेको जस्तो, सरकार भएको पनि महसुस भएको जस्तो देख्दिनँ। उल्टा के देखिन्छ भन्दाखेरि यो साना पार्टीहरूलाई चाहिँ अरू पार्टीहरूले कसरी सखाप पार्ने, यो केही सीमित नेताहरूले माथि चाहिँ कसरी प्रतिशोध साध्ने, त्यस्तो केन्द्रित भएको यो प्रतिनिधि सभा पनि केन्द्रित भएको र यो सरकार पनि केन्द्रित भएको बरु मैले देखेको छु।
यसरी 2/3 आडमा महाअभियोग प्रस्ताव ल्याउने ध्वास दिएर कंग्रेस एमालेको सरकारले उपसभामुखलाई पदबाट हट्न बाध्य पारेको देखिन्छ। तर संख्याको बलमा यसरी मनोमानी गर्ने हो भने उनीहरूको प्रतिकार गर्न संसदका विपक्षी र अधिकांश साना दलहरूले मोर्चाबन्दी गरिरहेका छन्। साना दलहरूको सहानुभूति र ऐक्यबद्धता अहिले रासपा एवं उपसभामुखप्रति देखिन्छ।